बाहिर ननिस्क छोरी, तिमी बाहिर ननिस्क, यहाँ नरपिशाचहरूको राज छ, थाहा छ तिमीलाई? शान्ति भन्ने कुरा त कहाँ गयो गयो, यहाँ त चारैतिर त्रास छ, कोलाहल छ, अनि घन्टै पछि एक नाबालिगको बलात्कारको समाचार छ। यसरी आजको समाजमा भइरहेको नारीहरूको यथोचित समस्याहरूलाई थोरै शब्दहरूमा धेरै बुझाउने कवि सुरेन्द्र शर्मा दाहाल आज हामी समक्ष हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, आजको यस जनसरोकारमा हामी उनै कवि सुरेन्द्र शर्मा दाहालसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम सुरेन्द्रजी, तपाईँलाई हाम्रो यस जनसरोकारमा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
यति टाढाबाट आउनुभएका छ कवि सुरेन्द्र शर्माजी। हिजो मात्र यहाँको प्रस्तुत पुस्तक मनको कुनामा कालिम्पोङ मेला ग्राउन्डमा सम्पन्न खस भारतीय हितकारीको कार्यक्रममा सार्वजनिक पनि भइसकेको छ। त आउनुहोस् दर्शकवृन्द, यहाँसँग हामी यहाँको साहित्यिक यात्राबारे केही कुराकानी गर्नेछौँ। सुरेन्द्रजी, तपाईँ कालेबुङबाटै हुनुहुन्छ है?
कालिम्पोङ। हजुर
यहाँको जन्म कालेबुङकै 14 माइल शेर्पा गाउँमा भएको, त्यसपछि उहाँ हाल अहिले नेपाल पोखरामा हुनुहुन्छ। यस विषय उहाँबाट नै हामी के जान्नेछौँ। तपाईँ यहीँबाट हुनुहुन्छ होइन, शेर्पा गाउँबाट हुनुहुन्छ अनि अहिले नेपालमै हुनुहुन्छ यसरी।
हजुर ज्यू, मेरो कर्मथलो चाहिँ नेपाल बनियो, तर माटो माटो नै हुन्छ।
हजुर,
मेरो साहित्यिक यात्राको कुरा गर्दा मैले मेरो स्कुलिङ सन्त जर्ज उच्च विद्यालय पेदोङबाट गरेको हुँ। त्यति बेलैदेखि डिबेटहरू, कविताहरूमा भाग लिने गर्थेँ र मलाई अझै सम्झना छ, कक्षा 2 मा पढ्दा मेरो बुवाले बुद्ध जयन्तीको दिनमा छोरा स्टेज फेस गर्नुपर्छ भनेर एउटा बुद्ध शीर्षकको कविता स्टेजबाट, मलाई अझ थाहा छ त्यो दिन घुँडा कामेको, त्यति बेला भन्न लाउनु भएको त्यो कविता नै सायद मेरो साहित्यिक यात्राको सुरुवात हुनुपर्छ।
पहिलो हजुर हजुर,
त्यसपछि मेरो दाई पनि लेख्नुहुन्थ्यो, योगेन्द्र शर्मा दाहाल, अहिले उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँ पनि सँगै पोखरामै हुनुहुन्छ। बिचमा केही विराम पनि लाग्यो लेखाइहरूमा। म अलिकति सायद म गलत थिएँ, कविता भन्ने बित्तिकै अलिकति अप्ठ्यारा शब्दहरू हुनुपर्छ, बुझ्न गाह्रो हुनुपर्छ भन्ने मानसिकता थियो मसँग पहिला।
पहिले पहिले हजुर।
तर अहिले चाहिँ अब उमेर बढ्दै गएपछि हत यो त होइन रहेछ। मेरा कविताहरू म सधैँ भन्ने गर्छु, एउटा पढेको छोरोले बारीको काल्लामा बसेर मेरो कविता पढ्यो भने एउटा बारी जोत्दै गरेको अनपढ बाउले पनि राम्रोसँग बुझ्नुपर्छ। मेरो मान्यता त्यो हो। त्यसैले मैले एउटा साधारणपनालाई चाहिँ आफ्नो धार बनाउने कोसिस गरेको छु।
अहिले पोखरामा के गर्दै हुनुहुन्छ?
पोखरामा अहिले म स्कुल पिस जोन एकाडेमीको प्रिन्सिपलको रूपमा कार्यरत छु।
तपाईँको हिजो मात्रै यो तपाईँको भर्खर प्रकाशित मनको कुनामा कविता सङ्ग्रह सार्वजनिक भयो है।
हजुर हजुर हजुर
यहाँ यसरी कालेबुङमै आएर तपाईँले यो सार्वजनिक गर्ने सुअवसर चाहिँ कसरी जुराउनु भयो?
हजुर, यो भाग्यले नै डोराएको भन्नुपर्छ। म कुनै हालतमा कालिम्पोङमा यसलाई ओपन गर्नुपर्ने भन्ने मान्यतामा त थिएँ। अस्तिको दिन मात्रै हाम्रो आदरणीय भुवन सर, भुवन पी खनाल सरलाई भेटेँ। मैले चाहिँ नेपाली साहित्य अध्ययन समितिको थ्रुबाट गर्नु पर्ला भनेर सोचेको थिएँ, तर भाग्यवश हिजो चाहिँ खस जुन कार्यक्रम थियो मेला ग्राउन्डमा, भुवन सरले त्यहीँबाट गराउन त भन्नुभयो, मलाई त त्यहाँभन्दा ठुलो अवसर हुने थिएन केही पनि।
एकदमै राम्रो। हजुर हजुर।
भुवन सरलाई र सम्बन्धित सबैलाई मैले यो मौका पाएको बेला हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्नै पर्छ।
र यसरी आज हामी समक्ष पनि हुनुहुन्छ है, हामी कुरा गरिरहेछौँ र तपाईँको एउटा कुनै एउटा मिठो कविताबाटै सुरुवात गरौँ सर एउटा।
यो एउटा मैले यो पहिलो कविताको रूपमा म हजुरलाई यो सङ्ग्रहभन्दा बाहिरको भर्खरै मात्र लेखेको कविता, यसको ब्याकग्राउन्डमा हामी बीच नमस्तेको बिगबिगी छ।
हजुर
कसैले मन नपरी नपरी गर्ने नमस्ते र कसैले मन नपरी नपरी फर्काउने नमस्ते, सँगसँगैमा चुनाव आउँदाखेरिको नमस्ते, नेताले गर्ने नमस्ते र यो नमस्तेको परिकारहरू विषय लिएर एउटा एकदमै हजुर व्यङ्ग्य नमस्ते।
समय सान्दर्भिक छ, व्यङ्ग्य नमस्ते भन्नु पर्ला। हजुर,
कविताको शीर्षक नमस्ते। हजुर नमस्ते बाबु, बाबु नमस्ते गर। काखमै छँदा सुरु हुन्छ एउटा नाबालकबाट नमस्तेको अभ्यासहरू, अनि उमेरसँगै अभ्यस्त हुन्छन् नमस्ते गर्न उनका हातहरू। देखेको छु, देखेको छु मैले पनि नमस्तेका परिकारहरू। कसैले तिरस्कारको नमस्कार पस्कन्छन् त कसैले नमस्कारको तिरस्कार, कहिले नमस्कार स्वाभिमानको त कहिले त्यही नमस्कार अभिमानको, कसैको निम्ति त्यही नमस्कार चाप्लुसीको पर्यायवाची भन्दा कसैको निम्ति बन्छ यो आदर अनि सत्कार। कहिलेकाहीँ अब यो नमस्ते गर्ने तरिकाहरू विषय लिएर थोरै लेखेको छु। कहिलेकाहीँ जिमखानामा वेट लिफ्टिङ गरे जस्तो गह्रौँ हातहरू बिस्तारै उठाइन्छन्, मानौ भर्खरै मात्र ब्रह्माण्डको भार उचालेर थकित छन् नमस्ते गर्ने यी हातहरू। अनि कहिलेकाहीँ फुरुङ्ग बन्दै खेलमा जितिएको ट्रफी उचाले सरह आकाशै छुने अभिप्रायमा तनक्क तन्कन्छन् यिनै नमस्ते गर्ने हातहरू। आजभोलि यस्तै नमस्तेहरूको बिगबिगी छ मेरो टोल, छिमेक र गल्लीहरूमा, आलिसान महलको कोठादेखि व्यस्त सहर बीचको सान्नानीको भट्टीहरूमा। खोक्रा टाउकोहरू, म माफी चाहन्छु यो कसैलाई व्यङ्ग्य गर्दा गर्दै व्यक्तिगत आक्षेप होइन, तर अहिलेको राजनीतिक अवस्थालाई मैले चित्रण गर्न खोजेको। खोक्रा टाउकोहरू नमस्तेकै आडमा उठ्न खोज्दैछन् आम सभा अनि राउन्ड टेबल कन्फरेन्सहरूमा। विवेक शून्यहरू जुर्मुराउँदैछन् नमस्तेकै आडमा झन्डा मुनि अनि पाम्पलेट र पोस्टरहरूमा। फेसबुकको फेक आइडी जस्तो वाह रे नमस्ते। यही नमस्तेले गर्दैछ राजनीति भूकम्पको भग्नावशेषहरूमा, विधुवाको खाली सिउँदोहरूमा अनि शहीदको रगतको थोपा थोपामा, शहीदको रगतको थोपा थोपामा।
साँच्चै दर्शकवृन्द, नमस्तेका यति धेरै प्रकारहरू कविजीले हामी समक्ष प्रस्तुत गर्नुभयो। फागुन 20 गते 2073 को दिन मात्र प्रकाशित मनको कुनामा कविता सङ्ग्रहका कवि सुरेन्द्र शर्मा दाहालसँग हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, यसै कुराकानीलाई हामी अझ निरन्तर लानेछौँ। कविजी, तपाईँ कस्ता कस्ता कविताहरू लेख्न रुचाउनुहुन्छ?
अब मैले अघि पनि हजुरलाई भने, म साधारण बोलीचालीको भाषालाई बढी प्रयोग गर्छु। अब कविता लेख्छु भनेपछि थोरै बिम्ब प्रयोग नगरी त कविता हुँदैन भन्ने चलन नै छ। सँगसँगै यसो प्रेमालापका कुराहरू गरिएन भने कविता बन्दैन भन्छन्। तर एउटा मानसिकता यस्तो परेको छ, हामी जहाँ बसौँ, हामी यहाँ हौँ या नेपालमा हौँ, एक किसिमको द्वन्द्व हाम्रो शिरमा चलिरहेको छ। यहाँ पनि मलाई लाग्छ 1986 सालको आन्दोलन पछि हरेक मानिसको टाउकोमा चलेको द्वन्द्व, नेपालमा पनि यो आफ्टर डेमोक्रेसी जति बेला चाहिँ गणतन्त्र स्थापना भयो त्यसपछिको इनस्टेबल गभर्मेन्टका कारणहरू हामी अति नै आन्दोलित छौँ। यहाँ हजुरले मेरो कविता सङ्ग्रहको कभर पेजमै हेर्नुभयो भने पनि आन्दोलित मानसिकता, बोल्न नसक्दाको स्थिति, घाँटीमा लगाइएको ताला, त्यसपछि रक्ताम्य देश अनि शान्तिको चाहनाहरू चित्रण गर्न खोजिएको छ। काठमाडौँका एकजना प्रखर आर्टिस्ट बिक्कु थापाले सकुशलसँग यो डिजाइन गरिदिनु भएको छ। र मैले चाहिँ आफैलाई क्लियरली भन्न पर्दा मैले चाहिँ अब हतियार बोक्ने अलिकति परेन, हेर्नुहोस् स्वभाव, त्यसले गर्दा कलमलाई हतियार बनाएर सकेसम्म हुन सक्ने ठाउँमा प्रहार चाहिँ गर्न खोजेको छु।
सचेतना जगाउने, क्रान्ति जगाउने हतियार भनेकै कलम हो नि त, होइन?
हजुर हजुर, डेफिनेटली, एकदम एकदम, हजुर एकदम, हजुर,
हामीले हतियार नै उठाउनु पर्दैनन्, मानिसको विचारलाई जगाउन सक्नु पर्यो हामीले।
पर्यो पर्यो।
यसरी कविता बन्ने क्रममा वास्तवमै कविता कसरी बनिन्छ, तपाईँले के भन्नुहुन्छ?
म पद्य कविता चाहिँ म लेख्दिनँ, त्यसमा म अलिकति मैले एकदम खुला रूपमा भन्नुपर्छ, मैले जान्दिनँ नै भन्नुपर्छ।
हजुर।
मैले गद्य कविता लेख्ने गर्छु र गद्य कवितामा मनका भावहरू थोरै शब्दमा धेरै व्याख्या गर्न सक्नु पनि एउटा कला हो भन्ने मेरो ठिम्याइ छ।
हजुर, हजुरको जुन यो मनको कुनाहरूमा सङ्ग्रह छ, यसमा कस्ता कस्ता कविताहरू पाउन सकिन्छ?
हजुर, यसमा बढी व्यङ्ग्यात्मक कविताहरू छन् र सामाजिक व्यथितिहरू छन् र हाम्रो समाजमा व्यक्त एज अ टिचर, अब म त टिचर पनि हुँ, एज अ टिचर भन्नुपर्दाखेरि कहिलेकाहीँ दिक्क लाग्छ बाहिर हेर्दा, हाम्रा छोराछोरीहरू, हाम्रो वरिपरिका परिवेशहरू एकातिर विकसित विश्वले अगाडि लाँदै गरेको अवस्थामा हामीले के कुरा लिनुपर्ने भन्ने कुरा च्वाट्ट बिर्सिएर गलत कुराहरू पहिल्याउँदै जाँदैछौँ कि, हाम्रो समाज गलत दिशातिर पो जाँदैछ कि, यस्ता कुराहरूलाई पनि मैले व्यक्त गर्न खोजेको छु।
हजुर, सामाजिक, राजनैतिक अन्य विभिन्न विषयहरू तपाईँका कविताहरूमा पाइन्छ होइन?
हजुर, एकदमै एकदमै, हजुर
भन्नुभयो जनताका जनआन्दोलित मानसिकताहरू पनि पाइन्छ।
छन्।
यसै क्रममा तपाईँको एउटा कविता सुनिदिउँ फेरि।
हजुर, म यहाँ एउटा मैले भन्न सान्दर्भिक ठाने, हाम्रो समाज कस्तो छ भन्नुहुन्छ भने एकातिर आफ्नो तन ढाक्न नसकेर मरिमरि फाटेको लुगाले तन ढाक्नेहरूको जमात पनि एकातिर छ भने अर्कोतिर नयाँ लुगा किनेर च्यातिएर तन देखाउने मानसिकता पनि व्यक्त छ। र तिनै दुईटा स्त्रीहरूलाई, एउटी स्त्री गरिबीको कारण फाटेको कपडा लगाएकी छन्, अर्की स्त्री फेसनका कारण फाटेको कपडा लगाएकी छन् र दुवैजनालाई अब यो एकजनालाई व्यङ्ग्य गर्ने हिसाबले मैले एउटा कविता लेखेको छु।
हजुर हजुर, स्त्रीहरूले मात्रै होइन, पुरुषहरूले पनि लाउँछन्
पुरुषहरूतिर पनि छन्, तर समाज अलिकति हाम्रो पुरुष प्रधान समाज भएकोले अलिकति हामी आँखा चिम्म गर्छौँ पुरुष, वास्तवमा त्यो गलत हो, उनीहरूलाई भएन।
त्यो गर्नु भएन, झन् कविहरूले त्यसो गर्नै भएन।
हजुर, र मैले त्यो फाटेको कपडा लाएर बिचरा आफ्नो तन ढाक्ने एउटी सानी बालिकालाई जुनकिरी नाम दिएर जुनकिरी शीर्षकको कविता लेखेको छु। यहाँ म सुनाउन चाहन्छु। कविताको शीर्षक जुनकिरी। चिन्यौ मलाई? म त जुनकिरी हो, म अन्धकारमा झिप झिप गर्दै बल्ने जुनकिरी। मेरै डाँडा पाखामा कोइलीको कुहु कुहु अनि मन्द पवनको शीतलता र छहराहरूको कल कलसँगै मस्त रमाउने म एक जुनकिरी। अनि तिमी, अब अर्की जुनकिरी, अनि तिमी चाहिँ को नि? तिमी पनि जुनकिरी? अह, तिमी बन्न सक्दैनौ म जस्तो जुनकिरी। एक छाक खाएर पनि म मुस्कुराउन खोज्दा मेरो बाध्यतालाई तिमी तिम्रो आधुनिकता ठान्छौ भने फाटेको पहिरनले मैले आफ्नो शरीर ढाक्न खोज्दा पहिरनलाई च्यातेर तिमी अङ्ग प्रदर्शन गर्छौ भने बन्न सक्दैनौ तिमी म जस्तो जुनकिरी। आफ्नो प्राकृतिक उज्यालोको सानो दियोले मैले आफ्नो डाँडा पाखा उज्यालो पार्न खोज्दा कृत्रिम प्रकाश बटुलेर आधुनिकताको नाममा गिद्धे नजरहरूलाई आफूतिर प्रोत्साहित गर्छौ भने भन्नु छैन मलाई केही, तर बन्न सक्दैनौ है तिमी म जस्तो एक जुनकिरी। रातको अन्धकारलाई केही प्रकाश छरी उज्यालो पार्न सक्ने बन्न सक्दैनौ तिमी म जस्तो एक जुनकिरी।
साँच्चै साँच्चै समय सान्दर्भिक यो सँगसँगै आजको समाजमा हामी प्रत्येक मानिसहरू, प्रत्येक जाति किनारीकृत बन्दै गइरहेको यथार्थ आदिलाई पनि यहाँले आफ्ना कविताहरूमा उतार्नु भएको छ। तपाईँले लेख्नुभएको यो कृति योभन्दा अघि कुनै लेख्नुभएको थियो कि थिएन?
हजुर। योभन्दा अगाडि कृतिको रूपमा प्रकाशित मेरो कुनै पनि यो पहिलो हो र मेरा कविताहरू विभिन्न पत्रिकाहरूमा फुटकर रूपमा प्रकाशित हुने गर्थे। म पोखरामै कर्मथलो बनाएको मान्छे भएकोले पोखराका एफएम स्टेसनहरूबाट एक दुईवटा कविताहरू बेला बेला बज्ने गर्दथे।
कविता नै आफ्नो लेखनी क्षेत्रमा कविता नै चाहिँ किन चुन्नुभयो? अन्य विधाहरू पनि थिए होइन?
मलाई कविता मार्फत चोटिलो प्रहार गर्न मनपर्छ।
अहिले घडी नेपालमा गजलको पनि एकदमै प्रभाव छ होइन, लेखनीको पनि छ।
एकदमै एकदमै। हजुर हजुर।
हजुरले त्यो गजलहरू पनि लेख्नुहुन्छ भन्नु?
अहिले नै चाहिँ अब यो मेरो पहिलो कृति प्रकाशित भयो। मेरो गजलतिर पनि अलिकति ढल्किने सोच चाहिँ छ, तर एउटा ठाउँमा दह्रो खुट्टा नटेकिकन मैले दुईटा ढुङ्गामा खुट्टा नहाल्न खोजेकै हुँ।
हजुर हजुर। यो गजलको प्रसङ्ग मैले कसरी ल्याउन चाहेको भनेदेखि त यो किताबको अगाडि मैले तपाईँको भूमिकामा देखेँ होइन, प्रगट पगेनी शिव सरको लेखाइ भयो, त्यसो उहाँ एकजना स्थापित गजलकार पनि हुनुहुन्छ कविसँग, त्यसै भएर मैले सन्दर्भ जोड्न चाहेको हुँ।
हजुर। प्रकट पगेनी शिव। हजुर, एकदमै एकदमै। हजुर
अर्को कुरा, तपाईँले यसबाहेक अरू यो पछाडि अरू कुनै अब सोचिराख्नु भएको छ कि छैन प्रकाशित गर्ने?
हजुर। मैले अब हरेक वर्ष यो मेरो सौक मात्र नभएर यो साहित्यलाई मैले आफ्नो प्यासनको रूपमा लिएको छु। हजुरले प्रकट पगेनी दाईको कुरो उकाइहाल्नुभयो, उहाँले मलाई त्यो लेख्दा लेख्दै एउटा अभिभारा पनि थपिदिनु भएको छ। उहाँले भन्नुभएको छ हामी साहित्यिक क्षेत्रको खेतालोहरू हौँ, नयाँ खेतालो आइपुगेको छ, अब कस्तो गोड्ला कस्तो सम्याउला समयले देखाउँछ भन्नुभएको छ।
जिम्मेवारी बढ्यो।
एकदम जिम्मेवारी बढेको छ, मैले राम्रैसँग जोत्ने र खन्ने गर्नै पर्छ भविष्यमा।
हजुर,
र मेरो अहिलेको सोच भविष्यले के दिन्छ त्यो त म भन्न सक्दिनँ, तर वर्षको एउटा कृति म प्रकाशित गर्ने सोचमै छु।
सोच चाहिँ राख्नु भएको छ।
हजुर हजुर
तपाईँ कालेबुङबाटै हुनुहुन्छ है, कालिम्पोङलाई नै एउटा केन्द्र गरेर अङ्कित गरेर त्यस्तो कुनै कविताहरू लेख्नु भएको छ कि छैन?
हजुर। मैले कालिम्पोङलाई एक्ज्याक्टली यही कालिम्पोङ भनेर त छैन, अब उही मैले अघि भने हजुरलाई
सान्दर्भिक।
थोरै अब राजनीतिक व्यङ्ग्यहरू, त्यसपछि अलिकति प्रेमालाप मैले अलिकति यसमा जोड्न चाहेँ, किनभने प्रेमालापका कुराहरू हुन्छन्, यहाँको प्रेम सँगसँगै माटो प्रेम।
हजुर हजुर।
अब मैले एउटा अलिकति यो कविता मैले कालिम्पोङ आएकै बेला लेखेको कविता हो, भला कालिम्पोङ विषय यहाँ केही छैन, यो अलिकति प्रेमसँग सम्बन्धित र प्रेमभित्रको द्वन्द्व छ यसमा। तिमी अनि म, तिमी अनि म, तिमीले आलिसान महलको चार दिवारीलाई घर सम्झिरहँदा मलाई भने पारिवारिक सुखलाई नै घर भन्न मन लाग्थ्यो। देखावटीको दुई शब्दलाई तिमीले माया भनिरहँदा मलाई त मुस्कान सहितको मिठो बोली नै माया भन्न मन लाग्थ्यो। तर अफसोस, तर अफसोस, पानीको अथाह सागरको आकांक्षा राख्ने तिमीले मायाको दुई थोपा शीतलाई कहिले स्वीकार्न सकेनौ। शिशिरको चिसोमा समेत बर्सातको चाह राख्ने तिमीले मैले दिएको एक अन्जुली पानीले कहिले प्यास मेटाउन सकेनौ। न त मैले तिमीलाई बदल्न सकेँ, न तिमीले मलाई सम्झाउन सक्यौ। जे होस्, बुझाइ र सम्झाइको यो खरेडीमा इन्सेक्टिसाइड र पेस्टिसाइडले पनि हामी बीचको द्वन्द्वलाई मार्न नसकेपछि अनि अनेकौं प्रयासका बावजुद तिमी र मैले हार्न नखोजेपछि बदल्नु छ मैले आफ्नो सोच र चिन्तन, हो स्वीकार्नु छ मैले अब आफ्नो कर्तव्यको दिशा परिवर्तन।
मानिसले सबै कुरा रुचाउँछन् है, समाजका कुराहरू, समाजमा भइरहेका घटनाहरू, विभिन्न कुरा, सबै कुराहरू रुचाउँछन्, सँगसँगै प्रेम पनि रुचाउँछन्।
हजुर,
अनि बढी मात्रामा चाहिँ प्रेम रुचाउँछन् भन्ने मैले भर्खरै सुनेको प्रगट पगेनी सरको युट्युबमा गजलहरूको एउटा गोष्ठी रेकर्डिङबाट चाहिँ जानेको छु।
एकदम एकदम एकदमै।
त्यही कुरामा तपाईँमा पनि पाएँ एकाध कुराहरू।
हजुर हजुर
यसरी नै अब हामी दर्शकवृन्द कार्यक्रमको अन्त अन्ततिर आइपुगिसकेका छौँ र यसरी नै यहाँसँग कुरा गर्न सके अझ राम्रो हुने थियो, तर समय पनि ख्याल गर्नुपर्ने हुँदा अब अन्तिम हामी यहाँसँग एउटा कविता सुनेर बिदा लिनेछौँ।
हजुर हजुर, यो मान्छे शीर्षकको कविता मैले अघि भने हजुरले जोड्नु भएको थियो कालिम्पोङसँग सम्बन्धित।
एउटा अन्तिम कविता कुन सुनाउनुहुन्छ?
वास्तवमै हामी प्रगति पथतर्फ भन्दा पनि कतै ध्वस्त हुँदै गइराखेको त छैनौँ भनेर मलाई लाग्छ। त्यसैले मैले मान्छे शीर्षकको एउटा छोटो कविता लेखेको छु। मान्छे, संसार ध्वस्त हुने रे, संसार ध्वस्त हुने रे, समस्त प्राणीकै अन्त्य हुने रे। अहो म त त्यही दिन कुर्दैछु, अहो म त त्यही दिन कुर्दैछु, किनकि म पहिले नै ध्वस्त भएको मान्छे, म पहिले नै ध्वस्त भएको मान्छे, सामाजिक राजनैतिक सबैतिरबाट ध्वस्त भएको ठाउँको माटोको मान्छे, ध्वस्त नेता भएको ठाउँको मान्छे, अनि तिनै ध्वस्त नेताको पछि लाग्ने झनै ध्वस्त सोच भएको मान्छे। संसार ध्वस्त भए मेरो के जान्छ र? संसार ध्वस्त भए मेरो के जान्छ त? म त मर्नु अगाडि नै आफ्नै मलामी भएको मान्छे, आफ्नै मलामी भएको मान्छे।
हजुर, साँच्चै नै राम्रो एकदमै अभिव्यक्ति है। अर्को एउटा अन्त्यमा कुरा के जोड्न मन लाग्यो भने कविताले पाठकहरूलाई के के कुरा दिनुपर्ने, वास्तवमा कविताले पाठकहरूलाई आनन्द दिनुपर्ने हो कि अरू के के कुरा दिनुपर्ने, के लाग्छ?
हजुर हजुर, सबभन्दा पहिला चाहिँ मेरो विचारमा कविताले मानिसलाई सजगता दिनुपर्छ। कविताको मार्फतद्वारा मानिसलाई सजग बनाउने र हुन्छ नि कतिवटा कुरा डाइरेक्ट भन्दाखेरि चाहिँ नसकिने कुराहरू इन्डाइरेक्टली साहित्यको माध्यमद्वारा मान्छेमा एउटा जागरण, मान्छेमा एउटा सोचको परिवर्तन, चेतना चाहिँ कविताको मार्फतबाट आउँछ जस्तो लाग्छ।
चेतना, हजुर।
तर एउटा विडम्बना, हाम्रोमा पढ्ने जमात धेरै कम छ। फलानुले कविता लेख्यो रे भन्ने बित्तिकै ए लेखेछ त्यसले पनि कविता भन्ने जमात छ। साहित्यलाई माया गर्ने जमात एकदमै कम छ।
त्यसो हुनुको कारण चाहिँ के होला, के लाग्छ तपाईँलाई?
यो अननेसेसरी मोडर्नाइजेसन एकदमै हामी यति छिटो दौडिँदैछौँ। म घरिघरि भन्छु, हाम्रो आफ्नै सभ्यता छ, आफ्नै संस्कृति छ हेर्नुहोस्, तर पनि हामी विदेशीको एउटा संस्कृति एउटा सभ्यताको, हुनु त उनीहरूमा ल्याङ्ग्वेजमै हेर्नुहोस् न, ठिकै छ, अङ्ग्रेजी शब्दहरू पनि धेरै खाले छन्, तर युजमा हेर्नुहोस् त।
यो हजुर।
म कहिले बिर्सिँदिनँ, मेरो एउटा फुपाजु हुनुहुन्थ्यो, उहाँ लेखकै हुनुहुन्थ्यो पहिला, उहाँले भन्नुहुन्थ्यो अङ्ग्रेजी प्रयोग गर्दाखेरि डोरी चुडिनलाई पनि ब्रेक भन्छन् होइन, मनलाई पनि ब्रेक, हार्ट ब्रेक भयो, थ्रेड ब्रेक, स्टिक ब्रेक, अनि स्टोन पनि ब्रेक। तर हामी हेर्नुहोस् त, ढुङ्गा फुट्यो, डोरी चुडियो, होइन, धेरै कुरा छन् नि, दिल टुट्यो। शब्दको यति धेरै भण्डार छ, सँगसँगै हाम्रोमा सभ्यता र संस्कृतिको पनि भण्डार छ। त्यसलाई हामीले नपैल्याएर हामी पाश्चात्य संस्कृतिलाई अनुसरण गर्दा गर्दै गर्दा गर्दै उही सानोमा पढ्थेँ कथा, अर्काको सिकाइ सिक्दा सिक्दै कागले आफ्नै हिँडाइ बिर्सिएको थियो अरे, त्यतातिर जाँदैछौँ भन्ने डर लाग्छ मलाई चाहिँ।
वास्तवमै भन्नुपर्दा अन्य सभ्यता, अन्य उपलब्धिहरूमा पनि हामी दौडिनु पर्ने हो, त्यसलाई लत्याउनै भन्ने मिल्दैन, तर आफ्नो जुन चाहिँ आफ्नोपना छ, आफ्नो संस्कार होइन, परम्परा छ, यसलाई पनि हामीले सँगसँगै अघि बढाएर लानुपर्ने हो, यस्तो मलाई पनि लाग्छ।
हजुर हजुर, मिल्दैन मिल्दैन त्यो त। हजुर, लानु पर्यो लानु पर्यो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमै आइपुगेका छौँ र यसरी सर आज तपाईँ हामी समक्ष आइदिनु भयो, आफ्ना यति मिठा मिठा कविताहरू सुनाइदिनु भयो, दुई चार कुराहरू पनि गरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, मेरो पनि केटिभी कालिम्पोङ, तपाईँ लगायत यो युनिट, मेरा आत्मीय मित्र अजय अग्रवाल लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म कृतज्ञ छु, किनभने यति टाढोबाट आएको मान्छेलाई यसरी बसेर यो प्रोग्राम गर्न दिनु वास्तवमै तपाईँले पनि खुल्ला रूपमा भन्छु, तपाईँले पनि मलाई अभिभारा थपिदिनु भएको छ।
तपाईँले यो कार्यक्रम युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ।
धन्यवाद। हजुर।
दर्शकवृन्द, साँच्चै नै साहित्यले समाज परिवर्तन गर्ने क्षमता राख्दछ अनि सशक्त साहित्यले समाजलाई परिवर्तन गरेकै हुनुपर्दछ भन्ने मान्यता छ। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।